नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ बाँके क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रदीप कुमार शाह। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
के छ तपाईँको चुनावी गतिविधिहरू कसरी सञ्चालन भइराखेको छ?
अब हामीले आफ्नो एउटा आफ्नो अनुशासित रूपले अब हामी घर घर दैलो भेटघाटको कार्यक्रम चाहिँ हाम्रो तीव्र रूपले चलेकै छ। आफ्नो एजेन्डा लिएर हामी जनसमूहमा जनताको सामुन्ने हामी हर दिन हर रात गएकै छौँ। त्यही हो हाम्रो एजेन्डा।
यहाँको एजेन्डा भन्ने बित्तिकै विशेष गरी राजासँग पनि प्रत्यक्ष रूपमा जोडिने राज संस्थासँग होइन, एजेन्डाहरू त प्रत्येक वर्ष प्रस्तुत गर्नुभएको छ, तर तपाईँको पछाडि अथवा अगाडि त्यस्तो खालको जनसमर्थन तपाईँले भने जस्तै अत्यन्तै मेहनत गरे जस्तो लाग्यो तपाईँको अभिव्यक्ति अनुसार, तर तपाईँको पछाडि अथवा अगाडि किन चाहिँ जनसमर्थन चाहिँ देखिँदैन? तपाईँका एजेन्डाहरू जनतालाई अथवा जन अधिकारप्रति समर्थन नभएका हुन्?
समर्थन त भएकै हुन्, यहाँले भोटले देखिसक्नु भएको होला। तर अब हाम्रो देशमा राजनीति कस्तो छ भने हामी आफूहरू जनतालाई सामान्य हामी किन गराउँछ, हामी एकदम सत्य छौँ, तटस्थ छौँ। त्यसले गर्दा हामी फटा गुन्डागिरी गर्ने, कसैलाई मार्ने गर्ने हाम्रो पार्टीमा त्यो व्यक्ति छैन। यो देशमा के रहेछ भने धाक धम्कीसँग मान्छे डराउँदो रहेछन्। अर्को कुरो, हामी यो देशमा केही मान्छेहरू कस्तो भयो भन्दाखेरि पदको पछाडि हिँड्ने परम्पराले गर्दा इमान्दार, स्वच्छ, निष्कलङ्क भएको मान्छेको पछाडि कमै हुन्छ, बत्तीको तल अन्ध्यारै हुन्छ
यहाँले भने जस्तै कि निष्कलङ्क व्यक्ति अथवा समाजमा केही गर्न सक्ने व्यक्ति होइन, निस्वार्थ भावना भएको व्यक्ति त्यो चाहिँ लाई सेलेक्ट गर्दैनन्, त्यस्ता व्यक्तिलाई मात्र गर्छन् जसले धाक धम्की दिन्छ अथवा कानुन विपरीतका कामहरू गर्छ भन्नुहुन्छ।
जस्तो लाग्छ।
त्यसका लागि त यो मुलुकमा सरकार छैन र उसले त्यस्ता व्यक्तिहरूलाई नियन्त्रण गरे होला नि, यहाँले आरोप लगाउन मिल्छ?
छ, ओ छ, किन छैन भने म तपाईँलाई प्रश्न देखाउँछु। अहिले पनि तपाईँले 46 सालदेखि देखिसक्नु भएको छ पार्टीका कैयौँ मुद्दाहरू प्रत्येक प्रत्येक तपाईँ गाउँ गाउँ घर घरमा तपाईँले देखिसक्नु भएको छ। टाढा किन जाउँ, यही राप्ती सोनारीका बालुवा गिट्टीकै केस हेर्नुभयो होला। उनीहरू पार्टीको झन्डामा बसेर ठेक्कापट्टा गरिराखेका छन्। उसले खाइ प्याइ आएको मान्छेहरूले के गर्छ त भन्नुहोस्?
भनेपछि राप्ती सोनारीको जसरी राप्ती तटबन्धनको राप्ती आसपासका क्षेत्रहरू जसरी उत्खनन हुन्छन्, प्राकृतिक प्रकोप टाइपको एउटा सिर्जना गरिन्छ, यो पार्टीको आडमा भएको हो भन्ने यहाँको धारणा हो।
एकदम। किन भन्दाखेरि
त्यहाँ कानुन सम्मत भएको छ, जिल्ला विकासले तपाईँको चाहिँ के अरे जिल्ला समन्वय समितिले अनुमति दिएको छ, पालिकाले कोटेसन खोलेको छ नियमअनुसार, तपाईँले त्यसरी आरोप लगाउन मिल्छ?
ओ एकदम
फेरि तपाईँलाई चाहिँ यसरी आरोप लगायो भनेर तपाईँलाई चाहिँ गलत प्रवृत्तिका कमेन्टहरू आउला नि फेरि।
हो, ठिक छ, आउँदा हामी केही त्यसमा नै भन्दैनौँ। हाम्रै वार्ड नम्बर 6 त्यो राप्ती सोनारीमा स्वयं हाम्रो पार्टीकै 5 जनाले जित्नु भएको छ। त्यहाँको जनतालाई गएर सोध्नुहोस् न के भयो कसो भयो भन्ने कुरा। उत्खनन दियो, राज्यले दिएको, त्यो हामी नै भन्दैनौँ। तर यस्तो क्षेत्रमा दिनुपर्ने त्यो जुन क्राइटेरिया छ नि, त्यो क्राइटेरिया छ कि छैन यहाँहरू गएर हेरिदिनुहोस् न। त्यसको दायरा हुन्छ। हो, राज्यले ठेक्का दिने हामी नै भन्दैनौँ, दियो। तपाईँले देखिसक्नु भएको छ कैयौँ काटमार भएको छैनन् त्यहाँ। कानुन खै त, कानुन यहाँ गल्ती गर्नेलाई पनि त राज्यले त छुट गराएकै जस्तो देखिन्छ त, ज्यान मारलाई पनि
भने त्यस्तो चाहिँ असंवैधानिक अथवा कानुन विपरीत क्रियाकलाप गरेर हिंसात्मक घटना हुँदा पनि राज्य निरीह भएर हेरेको छ।
राज्य मौन छ। एकदम देख्नुभयो तपाईँ आजै हेर्नुलाई यही कोहलपुर तपाईँको आइराखेको छ गाडी, बन्दको बेला पनि पानी चुहाएर बाटो बाटोमा ओभरलोड भएर पनि आइराखेको छ। त्यही ट्राफिकको कुरा नियम हेर्नुहोस्, टर्नको कुरा गर्छ अरूलाई, ओभरलोडको कुरा गर्छ अरूलाई, तर जरिमाना काट्छ, जरिमाना काटेर छुट्छ। त्यो भए कि राज्यले यस्तो कानुन बनाउनु पर्ने हो, ल्याउनै दिन भएन, त्यो गैर कानुनी गर्नै दिन भएन। चिट काटेर दिने भने त त्यो पनि ज्यानमारलाई पनि त छुट दिनु पर्यो त चिट काटेर। यस्तो मतलब त रहेछ त, खालका गतिविधि छ नि त लागे
भनेपछि यस्ता खालका नीति नियम क्लियर गर्नका लागि बाटोलाई अथवा संविधान त बनेको बाटोलाई नियम अनुसार सञ्चालनका लागि जरिवाना मात्र समाधान होइन, यसलाई रूपान्तरण हुनुपर्छ।
होइन। एकदम
सबैभन्दा पहिलो कुरा मानिस शिक्षित हुनु पर्यो, होइन हजुर, संस्कारयुक्त हुनु पर्यो भन्ने यहाँको धारणा हो।
हजुर एकदम। जबसम्म हामी संस्कारमा हुर्किँदैनौँ, शिक्षित हुँदैनौँ, कहाँ चल्छ त देश?
प्रदीप कुमार शाह भन्ने बित्तिकै अलिकति प्रष्ट र अलिकति चाहिँ त्यस्तो खालको चाहिँ स्वभाव भएको मान्छे, अलिक उहाँले त जहाँ जायो त्यहाँ चाहिँ आगो बाल्नुहुन्छ भन्ने पनि तपाईँको कता कता हामीले सुन्ने गर्छौँ कि खास तपाईँको स्वभाव त यस्तै हो कि आफूमा भित्र कुनै पनि त्यस्तो खालको चाहिँ स्वार्थ अनुकूल नभएर तपाईँ अभिव्यक्ति दिनुहुन्छ?
मसँग स्वार्थ नभएर म त्यो स्वभाव के हो भन्दाखेरि गलत कार्यलाई म कहिले पनि साथ दिन सक्दैन। मेरो आजबाट होइन, पहिलेदेखिको संस्कार। किनभने यदि गलतलाई प्रोत्साहन दिएर त आज यस्तो भएको छ त। तपाईँले यही निर्वाचनकै कुरा गर्नुहोस्, आचार संहिता भनेका छौँ, त्यसको दायरा पनि छ। हिजो त्यसको के हैसियत थियो, हिजो त्यो को थियो, आज यत्रो खर्च भइराखेको छ, कहाँबाट आयो, खै त खोजेको। तर त्यसको विरुद्ध नियम सम्मत गरेपछि त जनताले त बुझ्ने थियो नि त। तर हामी कस्तो छ भने जनतालाई कतिपय नबुझेका जनतालाई छन्, झुट आश्वासन, झुट नारा लगाएको त देश हामीले देखिसकेका छौँ त। जस्तै हिजो 7 सालमादेखि यता 46 सालसम्म आउँदा नेपाली काङ्ग्रेसले जग्गा कसको पोत्नीको, घर कसको पोत्नीको, जग्गा कसको जोत्नीको नारा लगाएको होइन र? तर सत्यता भए त भने जस्तै फेरि पुनः एमाले सरकार आयो, आउँदा उसका एजेन्डाहरूमा के लेख्यो? 5 बिघा जग्गा प्रत्येक जनतालाई। तर त्यस बेला पनि मैले एउटा विरोध गरेको थिएँ, नेपाली जनता कति छ, 5 बिघा जग्गा पुग्छ त? नेपालमा कति धुर पर्छ प्रति व्यक्ति जग्गा यति बाँड्ने नै हो भने
भनेपछि एमाले काङ्ग्रेसले स्थापना कालदेखि नै जनतालाई ढाँट्दै आए र शासन सत्ता उनीहरूले सम्हालिरहे भन्ने यहाँको धारणा हो।
आए। अर्को कुरो नेपाल तपाईँले जनयुद्ध आयो, जनयुद्धमा कुरा भयो, तपाईँले देख्नु भएको छ क्या सच्चै मान्छे मारेका हुन् त, गलत मान्छे मरेका हुन् त? यो देशका भ्रष्टलाई मारिएको हो त?
सोझा सादा जनताका गरिब दुखी
सोझा सादालाई गरिब दुःखलाई मारिएको छ, आफूले खान बस गरेको छ, त्यही हो।
हो, यिनीहरूले भनेको कुरा केही साँचो हो कि त भन्ने तरिकाले ज्यानको आहुति गरे पाइन्छ।
आफ्नो पक्षमा नआएको हुनाले उनलाई ज्यानको आहुति गरिएको छ। त्यो किन आज तपाईँले देखिसक्नुको भएको छ प्रत्येक आज किन विलिन हुनु पर्यो त? यो देश भने हिन्दू राष्ट्र देवभूमि भएको हुनाले सत्यको विजय हुन्छ, तर समय लाग्छ। अहिले राप्रपा त्यसैमा तपाईँले किन भन्नुभएको थियो नि त, किन तपाईँको पछि जनसैन भने हामी सत्य छौँ, सत्यलाई अलिकता ढिलो हुन्छ तर पछि चाहिँ अवश्य फल मिल्छ।
एउटा कुरा के प्रदीप सर, यहाँलाई लाग्ने आरोप अथवा यहाँको पार्टीलाई लाग्ने एउटा आरोप के छ भने आज हामीले यो कुरा तपाईँले खण्डन गर्नै पर्ने हुन्छ। आम नागरिकमा सिर्जना भएको एउटा गम्भीर प्रश्न पनि हो तपाईँहरूप्रति, होइन?
एकदम
गम्भीर भन्ने बित्तिकै यसलाई नेगेटिभिटी नलिनु होला, अलिक पोजिटिभिटी प्रश्नहरू पनि गम्भीर हुन्छन्। तपाईँहरू यो संविधानलाई मान्नुहुन्न, प्रश्न कुरा जानकारी छ, होइन?
एकदम छ,
तपाईँले सङ्घीयता खारेज, हिन्दू राष्ट्र कायम भन्नुहुन्छ भने संविधान त नितान्तै यसको प्रतिपाद हो, विपरीत हो, होइन?
बस कायम गर, एकदम विपरीत विपरीत एकदम
तर तपाईँलाई लाग्ने आरोप के छ भन्नुहुन्छ भने संविधान मान्दैनौँ भन्ने, अनि यो संविधानमा धर्म निरपेक्ष गर्ने पार्टीहरूसँग गठबन्धन पनि गर्ने, अनि सरकारमा पनि जाने, यही सरकारको नुन तेल खाने सामान्य भाषामा, अनि अहिले चाहिँ हामी यो संविधान मान्दैनौँ, हिन्दू राष्ट्र र चाहिँ राष्ट्र सहितको एजेन्डा सङ्घीयता खारेज भनेर जनतालाई ढाँड्ने, आफू पदमा जानका लागि भनेर पनि तपाईँहरूलाई आरोप लाग्ने गर्छन्। तपाईँले सुन्नुभएको छ कि छैन? यसलाई कसरी खण्डन गर्नुहुन्छ?
सुनेको छु।
सामुदायिक रेडियो कोहलपुर एफएमबाट आम श्रोताहरूलाई चाहिँ तपाईँले प्रश्न पारिदिनुहोस्।
हो, म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने तपाईँले भनेको कुरा केही समय ठिक पनि हो, केही मान्छेहरू गलत हुन सक्छन्, हामी त्यो भन्दैनौँ, तर हाम्रो विरोध हिजोदेखि हो यो संविधानको लागि। तर नेपालमा यस्तो एउटा कानुन बनाइएको छ, जनता आफ्नो उसमा अरे नेता पुग्न पाएन भने त्यसको सुनवाई हुँदैन र पार्टी माथि राष्ट्रिय पार्टी भएन भने त्यो हुन सक्दैन भन्ने कुरा थियो। र अर्को कुरो, पार्टी किन त्यो गर्यो त? तपाईँले भन्नुभयो जस्तै गणतन्त्रवादीसँग तपाईँ साँठगाँठ गर्नुभयो भनेर, ठिक कुरो हो। गणतन्त्रवादीले पनि त राजावादीसँग साँठगाँठ गर्यो त, त्यसै त गरे होइन नि त। यसको मतलब राजावादी मात्रै त थिएन त गलत। त्यसैले गर्दा राजावादीसँग गठबन्धन उनले नगरेको भए उनलाई पनि स्वार्थ थियो होला। त्यसैको विरुद्धमा प्रदीप शाह उठेको यहाँलाई थाहा छ कि छैन?
प्रदीप सर, तपाईँले यसलाई कुरा मिलाउन नखोज्नुहोस्, किनभने तपाईँ जतिको प्रष्ट व्यक्तिले यसरी अभिव्यक्ति नदिनुहोस्, किनभने जनता सचेत छन्। हेर्नुहोस्, तपाईँले भन्न खोजेको हो, तपाईँको कुरा अहिले म जोड्दै थिएँ, किनभने तपाईँ, मैले भने नि अलिकति चाहिँ त्यस्ता खालका गतिविधिहरूप्रतिको प्रतिशोध गर्ने के अरे प्रतिवाद गर्ने मान्छे हो तपाईँ, त्यतिखेर स्वतन्त्र उठ्नु भएको छ, त्यो पनि कुरा अहिले जोडिन्छ। तर तपाईँले के भन्नुभयो भने गणतन्त्रवादीहरू पनि राजावादीसँग गठबन्धन गरे भन्दै गर्दाखेरि तर नागरिकले त पत्तै दिँदैन नि सर।
हो न,
तपाईँ यो व्यवस्था नै नागरिकका पक्षमा छैन, यो व्यवस्थाले यो मुलुक बन्दैन भन्ने तपाईँको एजेन्डा प्रमुख एजेन्डा छ भने त्यो आएकालाई पनि त इन्कार गर्नु पर्न सक्थ्यो होला नि त।
एकदम एकदम हो। तर के भन्दाखेरि तपाईँले भन्नुभयो एकदम राम्रो कुरा हो। हामीले नागरिकको कुरा ल्याउनको लागि जब हामी त्यो आवाज दिने ठाउँमा पुग्दैनौँ भने के गर्ने त? त्यसको लागि निर्वाचन खोलियो, आफ्नो बहुमत आएको दिन हेर्नुहोस् न, हामी गर्छौँ गर्दैनौँ, तर बहुमत दिन सकेको छैन जनताले।
तर बहुमत ल्याउनका लागि त तपाईँहरूले आफ्ना एजेन्डाहरू प्रष्टसँग जनताका सामु नबुझाएको, नपुगेको जस्तो देखिन्छ नि।
हो, त्यो किन भयो त भन्दाखेरि त्यो नपुगेको होइन, पुगेको छ। तर हाम्रो यहाँ के छ भन्दाखेरि यो जुन दलीय एउटा सिस्टम आएको छ नि त, त्यो दलीय सिस्टम आउँदाखेरि पार्टीका कार्यकर्ता 54 सदस्य बनाइएको छ, तर वास्तवमा जनतालाई त्यो बनाउने होइन। तपाईँ हरेक देशमा देख्नु होला, नेता कार्यकर्ता हुन सक्छ तर जनता कहीँ कार्यकर्ता भएको छैन। यो देश मात्रै हो जनतालाई कार्यकर्ता बनाइएको छ। केही जस्तै जुलुस झाँकी देख्नु भएको छ, आम सभामा मान्छेहरू देख्नु भएको छ, तमाम त देख्नु भएको छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने हाम्रा एजेन्डा हामीले प्रस्तुत गरेकै छौँ हिजोदेखि, आजबाट होइन। तपाईँले हेर्नुभएको 46 सालदेखि हाम्रो हिन्दू राष्ट्र र राजतन्त्रमा हामी जहिले पनि एजेन्डा छौँ नि, कहिले बदलिएका छौँ र अरू जस्तै
नै यहाँहरू बदलिन चाहिँ एजेन्डामा बदलिनु भएको छैन। बाहिर जनतालाई देखाउने अथवा बुझाउने नारा त तपाईँका तटस्थ छन्, त्यो बुझाइराख्नु भएको छ। तर मैले भनेको तपाईँको पार्टी अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केन्द्रमा बसेर गठबन्धन गर्ने, आफ्नो सिट सुरक्षित गर्ने गरेको तपाईँलाई जानकारी छैन? त्यसको असर त तपाईँहरू जस्ता मान्छेलाई पर्यो नि।
त्यस्तो हो। हो, पढेको छ त्यो कुरा होइन, नबुझ्दा एउटा जायज कुरा हो तपाईँले उठाएको, यसलाई म इन्कार गर्न सक्दैन।
अब गठबन्धन हुन्छ हुँदैन राप्रपाको, अब सरकारमा जाँदाखेरि सरकारलाई पनि समर्थन गर्ने, गणतन्त्रवादी भित्रकै चाहिँ दलहरू सरकारमा छ भने गठबन्धन गरेर चाहिँ मन्त्रालय लिने कि नलिने।
अब
प्रदीप शाह बाँके क्षेत्र नम्बर 1 बाट निर्वाचित भएर प्रतिनिधि सभा सदस्यको हैसियतमा संसदमा उपस्थित हुँदै गर्दाखेरि तपाईँको पार्टीको अध्यक्षले लगाएको एउटा चाहिँ हुकुममा तपाईँ चाहिँ प्रतिबद्ध हुने कि नहुने? प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि गठबन्धन यदि तपाईँको पार्टीले गर्न खोज्यो भने तपाईँ प्रदीप शाहको सहमति हुन्छ या हुँदैन?
मेरो त्यस्तो हुँदैन, गलत कार्यमा प्रदीप शाहले जीवनमा गर्दैन, यो तपाईँले लेखेर राख्नुहोस्। हिजो पनि गरेको छैन, आज पनि गर्दैन। तपाईँले पार्टीमा त विद्रोह गर्ने मान्छे हो म। हिजो राष्ट्रिय प्रजा पार्टीले केही यहाँ एक दुईटा नेताहरू गठबन्धन गर्दाखेरि हामीले आफ्नो पार्टीको चुनाव चिन्हमा हाल्न पाउनुपर्छ। यदि चुनाव चिन्हमा हाल्न पाउन्न भने हामी अलग हुन्छौँ, तर पार्टी छोड्दैनौँ भनेर खडा भएका छौँ त, देख्नुभएको छ त यहाँले कोहलपुरमा योभन्दा अगाडि। तर एक्लै उठ्यो त प्रदीप शाह। तर प्रदीप शाह जहिल्यै पनि गैर कानुनी कुरा र हाम्रो संवैधानिक कुराहरूमा आँच आउँछ भने कसैसँग गठबन्धन पनि गर्दैन, सौदाबाजी पनि गर्दैन। यो कुरा यहाँलाई म प्रष्ट भन्छु, होइन भने यहाँले मेरो विषय बुझ्न पनि सक्नुहुन्छ। किनकि आज त्यही कारण हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीका केही गल्ती भएका छन्, नभए म भन्दैन होला, अवश्य हिँड्दाखेरि त ठेस त लाग्छ त, तर सुध्रिनु त राम्रो कुरा हो नि त।
कोही सुध्रिन्छ भने। तर यहाँ त के भने ठेस लागेको छ तर सुध्रेका त छैन नि त। तर राष्ट्रियको लागि पहिला कुरो त हाम्रो राष्ट्रियता चाहियो। जब हामी राष्ट्रियता नेपाल भनेर चिनिने आज कहाँबाट गरायो त भन्दाखेरि हाम्रो पहिचान नेपाली, शिर ढाका टोपी मैले सुरुवाल नै हो आज एउटा नेपालीको पहिचान। तर देशलाई के गराइयो, विदेशीको इसारामा त्यो संसदलाई नै बर्बाद गर्न लगाइयो।
भने योभन्दा अगाडि र अहिले वर्तमान अवस्थामा पनि चलिरहेका सरकारहरू जब यो व्यवस्था गणतान्त्रिक व्यवस्था आयो त्यसपछि यो मुलुक विदेशी इसारामा चलेको छ।
चलेको छ। एकदम हो, एकदम हो, त्यसमा दुई मतै छैन।
तपाईँको दृष्टिकोण त्यही हो?
हेर्नुहोस् न किन छैन भने हिजो भर्खर देख्नुभएको छ, तमाम न्युजमा त आइराखेको छ त, हाम्रो देशको निर्वाचन होइन, हाम्रो देशको निर्वाचन, तर बाह्यहरू कसै प्लेन आयो भन्छन् एयरपोर्टमा खडा भएको छ, सेनाहरू परेड खेलाइएको छ। आफ्नो सेना कहिले नेपालमा देख्नु भएको छ? निर्वाचनमा कहीँ विश्वमा छ सेना?
यो त गम्भीर कुरा उठाउनु भयो नि प्रदीप सर।
एकदम
भने हिजो जसरी टुँडी खेलमा अमेरिकी सेना आएर परेड खेल्यो, यो तपाईँहरूलाई आपत्ति हो?
आपत्ति होइन, नभएको कुरा किन गराइयो? हिजो गरिन्थ्यो त्यो दिवस
तर नेपाली सेनाले के भन्यो भने परापूर्वकालदेखि चल्दै आएको चलन चल्ती अनुसार विभिन्न देशका सेनाहरूले हामी पनि अन्त तिनीहरूको देशमा गएर यस्तै गर्छौँ एक्टिभ क्रियाकलापहरू, त्यस्तै यो चाहिँ परिपाटी हो, तर यसलाई चाहिँ अतिरञ्जित बनाइयो भनेर नेपाली सेनाले विज्ञप्ति नै जारी गरिसके अवस्थामा तपाईँ भन्नुहुन्छ गलत हो।
हो। किन भन्छु भने म त्यस बेला अहिले गरिन्थ्यो, आउँछ सेना आउन पाइन्छ, सेना आउने भने होइन। तर कहिले मलाई देखाउनुहोस् कहिले गर्यो टुडी खेलमा त्यो परेड? अहिलेसम्म उसको आफ्नो उसमा गर्थ्यो, त्यो एउटा दिवस हो, दिवस मनाउन पाइन्छ, हामी नै भनेको छैनौँ। उसले आफ्नो एम्बेसीमा गर्यो होला, आफ्नो ठाउँमा गरेको होला, त्यो कहीँ रेकर्ड छ? यहाँहरू त पत्रकार हो नि त। आजसम्म त्यो सेनाले परेड गरेको को दिन मलाई देखाइदिनुहोस् त। यी विदेशी सेनाले टुडी खेलमा राष्ट्र बास आपत्ति हो, अन्त्य त गरिन्छ, गर्छ नि त, एकदम हेरे स्वभावको कुरा हो।
भनेको नेपाली भूमि टुणी खेलमा प्रदर्शन गर्नु आपत्तिको विषय हो, किनभने आम नागरिकले त शङ्का उपशङ्काको दृष्टिकोणले हेरिसके,
कहिले थियो र? नभएको कुरा हुँदाखेरि त आश्चर्य लाग्छ त। त्यही भएर हाम्रा गणतन्त्रवादीहरूले वास्तविक कुरा लुकाएर गरिरहेको अनुभव भएको जस्तो महसुस भइराखेको छ। किनभने तपाईँले हेर्नु भने हिजो एमसिसी ल्याइयो, हामीले होइन भन्छ, के हो त वास्तविक? तपाईँहरू त पत्रकार हो नि त, यो देशको एउटा मेरुदण्ड
तर यहाँहरूले प्रतिवाद गर्न सक्नु भएन कि रोक्न सक्नु भएन।
हो। तर के छ भने यहाँ आफ्नै देशमा राजा त मरेर त कोही रोक्न सकेन। ल भन्नुहोस्, सेना, यो देशको सेनालाई हेर्नुहोस् त, आफ्नो प्रधान प्रतिपति जो राष्ट्रको र उनको मेनलाई त 8-8 7-7वटा घेराभित्र रहेको सेनाले रोक्न सकेन, बचाउन सकेन भने अब सोच्नुहोस्, यहाँ बहुत सोचनीय अवस्था आएको छ त्यस बेलादेखि। अब के यो हुन सक्दैन भन्नुभएको छ र? हाम्रो सेना पनि राजनीतितिर गइसक्यो कि भन्ने एउटा आभास आए जस्तो हामीलाई महसुस भइराखेको छ क्या। किनभने वास्तवमा सेना भनेको यस्तो चिज हो, यो देशको रक्षा गर्ने चिज हो। तर अहिले सुन्नुभएको छ नि तपाईँले, सेना परिचालन निर्वाचनको भित्र प्रवेश गरायो, यो हुन सक्ने कुरा हो? कहीँ छ यस्तो?
भनेपछि यो प्रचलनमा पनि नभएको, हुनै नसक्ने क्रियाकलाप गरेर नेपाली सेनालाई दुरुपयोग गरिएको भन्ने यहाँको धारणा हो।
एकदम हो। त्यो किन गरियो भन्दाखेरि एक त यो सरकार असंवैधानिक सरकार छ, हाम्रो त 84 हो नि त, संवैधानिक निर्वाचन त हाम्रो त 84मा हो, अहिले 82मा कसरी भएको त? जेनजीले चाहेको त त्यो त होइन त, यो निर्वाचन चाहेको त होइन त। जेनजीहरूले चाहेको भनेको के भन्दाखेरि यो भ्रष्टाचार भयो, विकृति भयो, त्यसको लागि नै हो गरेको त आन्दोलन।
यहाँले अलि गम्भीर कुरा उठाउनुभयो कि नेपाली सेनालाई अहिले निर्वाचन ताका निर्वाचन केन्द्रमै अथवा मतदान गर्ने केन्द्रमै यसरी परिचालन गरिनु यो नेपालीको गरिमामाथिको गम्भीर प्रश्न हो भन्ने यहाँको धारणा हो।
एकदम हो। होइन भने यो
भनेपछि त यो मुलुकका दुईवटा सुरक्षा निकायहरू सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको त हजुरको निष्क्रियता जस्तै भएन र भने के?
हो, एकदम हो, त्यही कुरो मैले भन्न खोजेको छु। होइन भने यो किन हामीले नेपाली सेनालाई अरे के अरे प्रहरी र सशस्त्र भर्ती गर्नु पर्यो त? सबै सेनाले हेर्ने भने उसको जिम्मा दिउँ नि त। सेना परिचालन भनेको एकतन्त्रीय हो, शासन जहाँ पनि
कुनै पनि मुलुकमा सुरक्षाका दृष्टिकोणले अन्तिम विकल्पका रूपमा लिइने उक्त मुलुकमा नेपाली के अरे सेना नै हो।
सेना सेना नै हो।
तर नेपालमा चाहिँ नेपाली सेनालाई एकदमै सहज रूपमा लिने गरिन्छ क्या।
हो,
त्यो सेनाको कमजोरी हो अथवा सरकारले त सेनालाई परिचालन गर्दाखेरि दुरुपयोग गरे हो?
त्यो के भयो मेरो नजरमा के दुरुपयोग पनि हो।
तपाईँको नजरमा ठ्याक्कै
हाम्रो देशमा के भयो भने त्यो जुन एउटा पार्टीगत जुन पद दिने कुरो छ नि त, पार्टीगत आफ्नो व्यक्तिहरूलाई प्रमोसन गर्ने, ग्रेड बढाउने, आफ्नो सपोर्टमा भयो भने दिने भन्ने जुन भएको छ नि त सिस्टम, त्यसले गर्दा पनि भएको जस्तो मलाई लाग्छ,
नेपाली सेनामा पनि पार्टीगत कोटाहरू क्रिएट भइसकेको अवस्था हो।
लाग्यो त्यस्तै मलाई। किनभने हेर्नुहोस् न, यिन होइन भने किन त हिजो किन गरेन, आज किन गरेन? सेनाले यति बोल्नु पर्थ्यो, देश सिंहदरबार जल्दा आफ्नो घेराभित्र राष्ट्रको एउटा ऐतिहासिक चिज हो, त्यसमा देशको सम्पूर्ण डाटा छ,
त्यसको रक्षा त नेपाली आर्मीले गर्न सक्नु पर्थ्यो।
सिंहदरबार हो त नि, किन बस्यो त? यदि गर्न सक्दैन थियो भने त्यो बसेको के जनतालाई बन्दुक देखाउन, साधारण सर्वसाधारणलाई के त्यो आन्दोलन त? स्वयं सिंहदरबारको
राज्यका एउटा दस्तावेज भएका संरचनाहरू जल्दै गर्दा हेरिरहनु नेपाली सेनाको कमजोरी हो।
ठुलो ठुलो हेर्नु एकदम हो, त्यसमा दुई मत छैन। होइन भने दुई दिनपछि गर्न मिल्ने सेना त्यो दिन गर्न नमिल्ने कहाँको हो त? सेना भने कस्तो चिज हो? राष्ट्रको अखण्ड बचाउनुको लागि सेना हो। के नेपाली जनतालाई गोली चलाउनु राखेको सेना हो? सही सेना सैन्य भने के विदेशीसँग, विदेशीहरूले हाम्रो देशमा हस्तक्षेप गर्ने हो भने बल्ल प्रतिपात गर्नको लागि रक्षामा देश बचाउनलाई राखिएको हो।
त्यसको प्रतिवादका लागि रक्षात्मक
तर यो होइन कि नेता बचाउन सेना राखिएको होइन, कार्यकर्ता बचाउन सोच्नु आइसक्यो।
अब नेपाली सेनाले पनि सोच्नुपर्ने अवस्था आयो।
यो चाहे उनको छातीमा हात राखेर भनुन् नेपाली सेना हो, हामीलाई आरोप लगाउलान् सेनाले, हो यही कुराले भोलि हामीलाई नराम्रो गराउला, त्यो आफ्नो ठाउँमा छ,
सत्य कुरालाई त नराम्रो गराउनका लागि पनि त त्यो कुनै दिन त यहाँले भन्नुभएको जस्तै फर्स्टमा सत्य सत्य नै होला नि त, ढिलो चाँडो।
हुन्छ भइ त रहेछ। देख्नुभयो न हिजो
नेपाली सेनाले निष्पक्ष मुलुकको रक्षात्मक कार्य बाहेक अरू कुनै पनि क्रियाकलापमा संलग्न हुनुहुन्न, यहाँको धारणा त्यही हो।
एकदम हो। जस्तै किन सत्यता निस्किरहेछ भने हिजो तपाईँले 46 सालदेखि यो राष्ट्रिय प्रजातन्त्र पार्टी लुकेर कुनामा जानु पर्थ्यो, तपाईँलाई थाहा छ? पञ्चे चोर देश चोर भनेर फिल्डमा आउन दिँदैन थियो। किन आउन दिँदैन थियो भन्दाखेरि आफ्नो भोलि म चुनाव हार्छु, यिनी पञ्चीहरू भने कस्तो मान्छे भने गरेको आफ्नो कोही भ्रष्टाचार नगरेका व्यक्तिहरू सक्षम मान्छे थिए।
हिजो मात्रै नेपाली सेनाका प्रधान सेनापतिले एउटा वक्तव्य जारी गर्नुभएको छ, अब यो मुलुकमा स्थायित्व ल्याउनका लागि राज संस्थालाई केन्द्र मानेर सबै दलहरू एकताबद्ध हुनुहोस् है, सोच्नुहोस्, अब सोच्ने बेला आयो भनेर एउटा वक्तव्य जारी गर्नुभएको छ। यसलाई कसरी लिनुभएको छ यहाँले?
हो, यो कुरो पहिले सोध्नु पर्थ्यो त, हामी भन्दैछौँ। त्यही कुरोले त शङ्काको कुरा आयो, यता त्यो भन्छ भनेपछि यस्तो देशमा विथिति भइसक्यो, घर ध्वस्त भइसक्यो, तर त्यसबेला सेनाले नहेरे कसले हेर्ने हो त यो देशको रक्षा गर्ने? जब देशै बर्बाद हुने बेला आइसक्यो, विदेशी सेनाहरू आयो भन्छ, सेनाले जवाब दिनु परेन? किन आयो?
सेनाले त विज्ञप्ति मार्फत जवाब आम नागरिकलाई सुसूचित गरिसकेको छ प्रदीप सर।
गर्यो, तर आयो किन त? त्यसको डाटा खै त हामीलाई, हामीले प्लेन आएर बसिराखेको छ भन्ने आज कति दिन भयो तपाईँलाई थाहा छ? पोखरामा कालो प्लेन एयरपोर्टमा
किन र के का लागि भन्ने कुराहरू पनि नागरिकलाई प्रश्न पारिदिनु पर्यो भन्ने यहाँको धारणा हो।
एकदम एकदम किन आयो भन्नु पर्यो त जनतालाई। यो हो कारण। हाम्रो जस्तै टुडी खेलको कुरा आयो नि तपाईँले, हिजो थियो भने हिजो किन गरेन त परम्परालाई? आज मात्र त्यो विज्ञप्ति दिनु जरुरी छ? किन दिने विज्ञप्ति त? थियो भने त सक्यो त, सिस्टम थियो भने त जनताले
त्यही पनि मुलुकको राष्ट्राध्यक्ष राष्ट्रपति पनि त्यतै उपस्थित, कार्यकारी प्रधानमन्त्री, मन्त्रीमण्डल, यो मुलुकका सबैभन्दा उच्च स्तरीय नियोगका चाहिने व्यक्तित्वहरूको अगाडि परेड खेलेको छ के।
हुनुहुन्छ, देख्नु न सबै छ। अनि एकदम एकदम भन्नुहोस् के नै हिजो खेलेको भए हामी मान्थ्यौँ। जस्तै परम्परा आज हामीले हिन्दू राष्ट्र किन मान्यौँ त? नेपालले किन माग्यौँ? हाम्रो देश हिन्दूको देश भनेर हामी भएको हुनाले मागेको हो नि त। हामी संस्कारी छौँ त, ब्राह्मण वैश्य शूद्र हामी चार जात 36 वर्णका छौँ त।
फुलबारीमा, यो फुलबारी हो नि त हाम्रो, सबै मान्छे छ त, जात धर्म, यहाँ मुसलमान छ, नेपाली छ, हिन्दू छ, सबै छ त। तर हामी कसैको यो अवस्था आएको थियो र काटमार झै झगडा थिएन त। तर आज के भइरहेछ तपाईँले देखिराख्नु भएको छ, यो कुरा नलुकाउँ। कतिपटक नेपालगञ्जमा पनि घटना घट्यो, तपाईँलाई थाहै छ, मुस्लिम हिन्दू आएको छ, एकदम आइरहेछ, अहिले पनि आउन सक्ने भन्ने हुँदैन हो
धार्मिक द्वन्द्वहरू हेर्नुहोस् त, हिंसात्मक हुने सम्भावना पनि आए। राज्यलाई कति चुनौतीको विषय छ। अहिले पनि संवेदनशील निर्वाचन क्षेत्रका रूपमा निर्वाचन क्षेत्र नम्बर 2 लाई हेरिएको छ बाँकेमा।
एकदम। जस्तै तपाईँलाई म भन्छु नि, भर्खरै पाकिस्तानमा त्यत्रो आन्दोलन हुँदा सेनाले लगेन र जे भए जनआन्दोलन भए पनि त आखिरी उनीहरूले त सेनाले आफ्नो पति लिएर एउटा ऊ त बनायो त आफ्नो। तर हाम्रो सेनाले खै त ठुलो ठुलो प्रधानमन्त्री त भाग्नु पर्यो, प्रधानमन्त्रीको सुरक्षा गर्न सकेन होला, गलत होला प्रधानमन्त्री, केही गल्ती भयो होला, तर भाग्ने अवस्था त नहुनु पर्ने हो नि त।
सेनाले सुरक्षा दिन सकेन,
सकेन। किन सकेन भने होइन भने सुरक्षा दिनलाई किन बसेको त गेटमा? के भन्नु पर्यो? छोडिदिनु पर्यो, पुलिसलाई दिनु पर्यो, सशस्त्रलाई दिनु पर्यो। किन दियो त? के भन्नु पर्यो? हामी सुरक्षा दिन सक्दैनौँ, हामी बाहिर जाउँ है, हाम्रो राज्य मात्रै बचाउने हो, विदेशलाई हामी विदेशको हस्तक्षेप गर्न दिन्नौँ भनेर हिँड्ने हो नि त। अहिले भयो के भन्दाखेरि 46 साल यता सेनालाई पनि राजनीतिमा प्रवेश गराउने प्रयास गरिरहेछन् के राजनीति गणतन्त्रवादीहरूले।
अब त्यो हुनु हुँदैन भन्ने यहाँको धारणा हो।
एकदम त्यो हुँदैन। सेना भनेको सेना हो, यो देशको राष्ट्र हो, त्यसलाई कसैले चलाउन पाउनु हुँदैन। आज यो देश किन बिग्रियो थाहा छ तपाईँलाई? पुलिस प्रशासनलाई राजनीतिकरण ल्याइयो, भ्रष्टाचारीहरूलाई एकदम सहयोग गरियो, लुकाइयो। मैले अस्ति एउटा भैयालाई पत्र जानुभयो होला, शिक्षाको कुरामा मैले गरेको थिएँ होला, पहिला देश सुध्रिनु पर्यो।
तर तपाईँले त निजी संस्था सञ्चालन भएका सञ्चालकहरूलाई त एकदमै थ्रेटै दिनुभयो कि
मैले त भने नि देशको संस्कृति एकदम हो, किनभने हाम्रा छोराछोरीको भविष्य हो नि त त्यो त। हामी हिन्दू राष्ट्र भनेर भन्ने, उहाँहरूले आफ्नो के अरे सेवालाई व्यवसायमा गर्ने, ठिक छ, सेवा व्यवसाय गर्नै पर्छ, नगर्ने हामी भन्दैनौँ। तर हेर्नुहोस् न, 10,000 20,000 फिस इन्ट्री गर्दा अहिले उहाँहरू रुनु भएको छ, किन फ्रीमा कोही कोटा दिनु परिराखेको छ, केही गरिरहेछ। तर मैले के भने, यदि शिक्षा हाम्रो देशमा शिक्षकले त हुने गर्ने, तर उहाँहरूले खै त आज हाम्रो देशको बचाउनलाई एउटा अरू देशमा तपाईँको जस्तै अहिले तपाईँ इन्डियामा जानुहोस्, अन्त टाढा नजानुहोस्, मुम्बईमा, महाराष्ट्रमा आफ्नो भाषा विषय नपढेर क्लास पढाउन पाइँदैन।
भनेको अहिले संस्थागत विद्यालयमा पनि यो राष्ट्रको एउटा अस्तित्व जोगाउनका लागि भाषामा र संस्कृतिमा सम्बन्धित भएको विषय, संस्कृत विषय पनि अध्यापन गराउनु पर्यो भन्ने यहाँको धारणा हो।
संस्कृत हुनु पर्यो राष्ट्रको पर्यो नि त। त्यो के हामी पढेका थियौँ नि पहिला, म पढ्दा 4 क्लासमा 28 सालमा संस्कृत थियो त,
अब हामी करिब करिब समय पनि हामीलाई अलिकति पाबन्दी छ। अब प्रदीप कुमार शाहको नजरमा गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलन यहाँको आँखाले प्रष्ट देखाएको छ होइन?
एकदम हो।
त्यसपछिको गतिविधिलाई अथवा जेनजी आन्दोलन जसरी उत्पन्न भएको यो विषयमा यहाँको धारणा र दृष्टिकोण के हो?
यस्तो हो, मैले यो कुरा त के भन्दाखेरि जेनजी साथीहरूलाई अझ म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले जुन देशमा एउटा एकदम विकृति, एकदम भ्रष्टाचार देख्नुभयो तपाईँले। किन भन्दाखेरि ठुल्ठुला नेताहरूलाई केस लागेको छ, आयोगले पनि पठाएको छ, अख्तियारले पनि पठाएको छ पत्र, तर पार्टीको नेता हुँदाखेरि त्यसलाई कानुन लागेको छैन। जस्तै अब एउटा कुरो जेनजीमा, वास्तवमा जेनजीले गरेको आन्दोलन एकदम राम्रो हो, तर यो जेनजीले बिचरा सर्वसाधारण किसानको त्यो मालपोत कार्यालयमा भएका जलाउन खोजेको होइन नि त, सिंहदरबार जलाउन खोजेको होइन नि त। उसले व्यतिथि भयो, नेता सुध्र्यौ, ल देशलाई सुधार्नु पर्यो भनेर पो गरेको आन्दोलन हो त। तर त्यसमा के भयो त ल भन्नुहोस् तपाईँ, हामीले कल्पना गर्न नसक्ने कुरा भएको छ। आज त्यसै जेनजीको नाउँमा टेकेर राजनीति सुरुवात गरेका छन्, यहाँ नाउँ जेनजीको लिएका छन्। त्यहाँ हेर्नुहोस् न, आफ्ना ठुल्ठुला बडा बडालाई समानुपातिक उम्मेदवारी खडा गरेका छन्,
भने जेनजी आन्दोलनको नाममा अथवा त्यो शब्द अथवा आन्दोलनलाई दुरुपयोग गरेर कुनै पार्टीहरू राजनीतिमा आए, कुनै व्यक्तिहरू आए, यहाँको धारणा त यो।
आएकै छन्, एकदम हो।
तपाईँले प्रश्न खोलिदिनु पर्यो के जेनजीलाई नै एउटा मुख्य एजेन्डा बनाएर त्यसरी राजनीति गरेको पार्टी यो तपाईँले भन्दै गर्दाखेरि तपाईँले ठ्याक्क चाहिँ भन्न सक्नुहुन्छ?
हेर्नु सबैमा छन्, अहिले त सबैले भन्न लागिसके। हिजो कसले गरे त? जेनजी त अलग हो नि, पार्टी होइन नि त। तर युवालाई नै जेनजी भनिएको छ, त्यहाँ एमाले पनि छन् उमेर पुगेका, उसले पनि मेरा जेनजी भन्छ, राप्रपा पनि होला, सबै पार्टीमा भन्छन् भनिरहेछन्।
सबै पार्टीहरूले हाम्रा जेनजीकै एजेन्डा भनिराखेका छन्, तर जेनजी आन्दोलनलाई चाहिँ स्वीकार्ने र आत्मसात गर्ने कोही पनि छैन क्या।
तर छैन यो त हामी, तर हामीले स्वीकारेका छौँ नि उनले गरेको उसमा। आज हामीले भन्नेछौँ त भ्रष्टाचार मुक्त गराउँछौँ, देशलाई शान्ति शिक्षा कायम गर्छौँ र हिन्दू राज्य हामी कायम गराउँछौँ, राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर त भनिरहेछौँ त हामी। गणतन्त्र अहिले देशमा हामीले किन भनिरहेछौँ भन्दाखेरि त्यही भएर अब मुलुकमा दुईटा हुनु पर्यो, कि गणतन्त्रवादी कि राष्ट्रवादी
भनेको अब यो मुलुकका लागि आवश्यकता दुईटा शक्ति मात्रै छ, एउटा गणतन्त्रवादी र राष्ट्रवादी।
छ। गणतन्त्रवादी, एउटा राष्ट्रवादी। हिन्दू धर्म
गणतन्त्रवादीलाई तपाईँहरूले राष्ट्रवादी मान्नुहुन्न, किनकि यो मुलुक संरक्षणका लागि, नागरिक स्वतन्त्रताका लागि यति ध्यान गरेको, के अरे तपाईँको चाहिँ ज्यानकै आहुति गरेको, बलिदान गरेको यहाँले देख्नु भएको छैन, उहाँले राष्ट्रवादी नबन्ने।
कसरी मान्ने हो? देखेँ एकदम राष्ट्रवादी भनेपछि एकदम ठिक छ।
फेरि तपाईँलाई आरोप लाग्ला के हामीले राष्ट्रवादी नदोग्ने अनि राजाको चाहिँ गुणगान गाउनेलाई मात्रै राष्ट्रवादी भन्न सकिन्छ भनेर आरोप लाग्न सक्छ।
ओ एकदम एकदम त्यो कुरा 12 बुँदे सहमतिमा के थियो एजेन्डा यहाँहरूले हेर्नुहोस् न, आजसम्म खै आएको थियो।
यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
यदि राजा हामीले के भनेको थियौँ भने राजालाई हामीले अरू त भनेका होइनौँ, यो देशको अभिभावक रूपमा राख्नुपर्छ। अन्य कुरा तल चाहिँ पार्टीगतले चल्नुपर्छ। त्यसको जबसम्म हामी घरमा बाबु हुँदैन नि, छोराहरूलाई बाबुले कन्ट्रोल गर्न सकेन भने के हुन्छ? तहस नहस हुन्छ। यो एकीकरण कसले गरायो त? यो राज्य कसले राख्यो त? पृथ्वीनारायण शाहले हो नि त। पृथ्वीनारायण शाहले आज एकीकरण नगरेर नराखिदियो भने हामी कोही ब्रिटिस हुन्थ्यो, कोही इन्डिया हुन्थ्यो होला, कोही चाइना हुन्थ्यो होला। त्यो त प्रष्ट छ नि, इतिहास पढ्नु भएको छ त। हसको कुरा जस्तै आज यहाँ आज तपाईँलाई आज एउटा म ठुलो कुरो के भन्छु भने गणतन्त्रवादीहरूले हामी गणतन्त्रवादी कम्युनिस्ट या भन्छन्, सर्वहारा भन्छन्। तर यो देशको सर्वहारा को हो थाहा छ तपाईँलाई? अझ
को ठ्याक्क तपाईँ खुलाइदिनुहोस् त।
यदि महेन्द्र सरकारले 27 सालमा 28 सालमा जुन भूमि सुधार लागू नगरिदिएको भए आज यो देश के हुन्थ्यो? त्यो कसलाई मिल्यो? सर्वसाधारण जनतालाई होइन न। सयौँ बिघा 500 बिघा जमिन भएको जिम्मेदारलाई 28 बिघामा ल्यायो, यहाँहरूलाई थाहा छ। त्यो बाँकी जग्गा कसले पायो त? जिम्मेदारले पाएको हो, गरेको किसानले पाएको हो नि त। त्योभन्दा के हुन्छ क्रान्ति देशमा?
भनेको यो मुलुकमा त सर्वहारा त तपाईँको अभिव्यक्ति अनुसार त राजा महेन्द्र नै देखिनुभयो।
अरू को छ त भन्यो भने कम्युनिस्टको सिद्धान्त त त्यो हो त। तर खै त यहाँका कम्युनिस्टहरूले त आफ्नो बिल्डिङ हालेका छन्, झुपडी कसैले हेरेकै छैन, भोट त लिए। हिजो चप्पल छाप लगाएका मान्छेहरू आज माथि
अब हामी करिब करिब कुराकानीको अन्त्यतिर आइसकेका छौँ। प्रदीप शाह बाँके क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका रूपमा खडा भइसकेपछि प्रदीप शाहलाई आम नागरिकले मतदान किन गरिदिनु पर्ने?
किन गर्नुपर्ने भने अब यो देशलाई प्रयोगशाला बनाउने राजनीति बन्द गर्नुपर्छ भन्ने मेरो एउटा सोच। नेपाललाई बचाउने शक्ति भनेको एउटा राप्रपा मात्रै हो भन्ने हाम्रो धारणा छ। दोस्रो कुरो, हाम्रो यो देश धर्मावली देश हो। हामी हिन्दू राष्ट्र भनेको धर्म जोगाउन, संस्कार जोगाउन, राष्ट्र जोगाउन उठेका हौँ।
भनेपछि अन्य धर्मलाई जसरी अहिले संविधानले प्रदत्त गरेको धर्मनिरपेक्ष मुलुक हो यो, तपाईँहरू स्वीकार्नुहुन्न।
हो, हामी स्वीकार्दैनौँ, किनभने हामी त हिन्दू धर्म भनेकै छौँ नि, कसरी स्वीकार्ने? हाम्रो एजेन्डैमा छ। तपाईँलाई बारम्बार कति भन्नु त, त्यो तपाईँहरूलाई स्वयं थाहा छ त। त्यस्तै भ्रष्टाचार अन्त्य गर्ने यो हाम्रो एजेन्डा हो नि त। यहाँ त नारा लगाइन्छ त भ्रष्टाचार गर्ने, अब त्यसलाई कानुनको कटघेरामा हामी राख्ने पहिला कुरा हाम्रो एजेन्डा यो। त्यस्तै जनताको पसिनाबाट एक एक रुपैयाँ उठेको छ नि, त्यसको हामी हिसाब किताब लिने अब हामी युद्धमा छौँ। तपाईँलाई यो कुरा भनिदिउँ, राज्य कमजोर बनाउने होइन, बलियो बनाउनको लागि विकल्प लिएर आएका छौँ। अर्को कुरा लास्टमा तपाईँलाई के भन्छु भने हाम्रो वास्तविक सोच भनेको के भन्दा यो चुनाव हामी पदको लागि होइन उठेको। तपाईँहरूलाई आज यो कुरा प्रष्ट आउँछ, हामी राष्ट्रिय प्रजा पार्टीले देशको भविष्यको लागि हो, राष्ट्र धर्म राष्ट्र संस्था र जनताको सम्मानको लागि राप्रपालाई जिताउनुको लागि हामीले यहाँहरूसँग भोट मागेका छौँ।
भने यो मुलुकको अब संरक्षण राप्रपा बाहेक अरूले गर्नेवाला छैन।
मुलुक अरूले गर्न सक्ने छैन, किनभने
तपाईँले के एउटा कुरा प्रदीप सर, यो जसरी नेपाली काङ्ग्रेस करिब करिब तपाईँको 35 वर्ष समथिङ यो मुलुकको तपाईँको चाहिँ विभिन्न तपाईँ घटनाक्रममा अथवा अहिलेसम्मको सरकार सञ्चालनमा पनि सहभागी भएको पाइन्छ, नेकपा एमाले पनि त्यस्तै पाइन्छ। गणतन्त्र ल्याउनमा त अहम भूमिकै खेलेको भनेर पनि भन्छ नेकपा माओवादी तत्कालीन अवस्थाको, अहिलेको नेपाली कम्युनिस्ट पार्टी होइन। यी दलहरूले चाहिँ हामीले ल्याइदिएको यो व्यवस्थामा तपाईँहरूले रजाइ गरेर राख्नु भएको छ अरे के? तपाईँ रजाइ गर्ने अनि उनीहरूलाई नै आरोप लगाउन मिल्छ
यो त यस्तो हो नि त, त्यो हामी पहिला तपाईँले अघि नै भनिसके त, यो देश कसले ल्याएको त? राजाले होइन त। यो देश बचाएको राजाले होइन, पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहले बनाएको देशमा गणतन्त्रवादीहरूले रजाइ गर्ने
भने तपाईँको अभिव्यक्तिमा राजाले ल्याइदिएको देशमा उनीहरूले रजाइ गरेका छन् भन्ने यहाँको धारणा हो।
रजाइ गरिरहेछ नि त, हो त। हेर्नुहोस् न, प्रष्ट कुरा हो, त्यसमा दुई मत छैन। यदि होइन भने त कहाँ उहाँ बस्नु, उहाँ ल्याएको देश कहाँ हो त भन्नु पऱ्यो नि त। हाम्रो बनाएको टापु यो बनाएका छौँ, हामीले यो बनाएका छौँ, उहाँले आफ्नो राज्य गरेर ल्याएको भए त ठिक थियो, कोही विदेशसँग जितेर ल्याएको भए भूमि ल्याउनु त भएको छैन।
अब यो मुलुकमा फेरि पनि मुलुक संरक्षण गर्नका लागि, राष्ट्र जोगाउनका लागि एमाले भन्छ सूर्यमा मतदान गर्नुहोस्, काङ्ग्रेसले भन्छ रुखमा मतदान गर्नुहोस्, तत्कालीन माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टीले भन्छ तारामा मतदान गर्नुहोस्।
एकदम एकदम एकदम
अहिले फेरि जेनजी मुभमेन्ट पछि एउटा एक किसिमको तपाईँले यो मुलुकको माहौल देख्नु भएको छ। तपाईँले भन्नुहुन्छ यो राष्ट्र संरक्षण गर्नका लागि हलमा मतदान गर्नुहोस्, तर पछिल्लो नयाँ परिवर्तन भनिएका शक्तिहरूको अहिलेको मुलुकको माहौल देख्नु भएको छ?
एकदम
तपाईँहरूलाई त चुनौती भएको छैन?
एकदम देखेछु, एक भएको छ, त्यो कुरा हामी नै भन्दैनौँ।
यो माहौललाई कसरी हेर्नु भएको छ यहाँले?
यस्तो हेर्नुहोस्, त्यही भएर हामी के भन्छौँ भने यो माहौल के भइरहेछ भने हामी हल्लै हल्लामा दौडेका छौँ। तपाईँले आज हेर्नुभयो होला नि त, जनताको सामान्यमा आएर बोलेका छन् र त फेसबुके राजनीति भएको छ, फेसबुकमा मात्रै तपाईँ हेर्नु भएको छ, स्टोनबाजीमा राजनीति भइरहेको छ।
अहिलेको युग डिजिटल युग हो प्रदीप सर, तपाईँले यसलाई बुझ्ने कि नबुझ्ने
वास्तविक युग हो, एकदम बुझ्ने, एकदम बुझ्नुपर्छ। त्यसलाई उपयोग गर्ने तरिका पनि त हुन्छ डिजिटलको,
भने यो यसको दुरुपयोग भयो भन्न खोज्नु भएको हो?
दुरुपयोग पनि त गरिएको छ कतिपय ठाउँमा। तपाईँले हो आज त्यो त राज्यले गर्ने काम हो, राज्य त्यतै छ त गणतन्त्रवादीमा हामी के गर्न सक्छौँ त?
यसको नियमन नियन्त्रण कसले गर्नु पर्थ्यो?
आज गरिरहेछौँ त, कहिले उठाएको छैन।
तपाईँले खबरदारी त गर्नु पर्ला नि।
हेर्नुहोस्, खबरदारी कहिले गरेका छैनौँ हामीले। तपाईँलाई आजसम्म थाहा छ कि छैन कति आन्दोलन गऱ्यौँ राजा ल्याउनुको लागि, कति उ गऱ्यौँ, हामीले त गरेकै छौँ। तर अर्को कुरा भन्नुहोस्, यदि इमान्दारी हो भने हिन्दू धर्म मान्ने भनेर मन्दिर मन्दिर धाउनुहुन्छ, जुत्ता लगाएर हिँड्नुहुन्छ, तर हाम्रो यो हिन्दूको चिज हो भनेर उहाँहरूले भोट माग्नुहुन्छ। देख्नु त भएको छ त। अस्ति भर्खर मैले एउटा हेरेको छु तपाईँलाई, हरिकीर्तन डम्फुमा हाम्रो यही 4 नम्बर बेलनपुरको एकजना भाइ नाच्नु भएको छ, मुस्लिम, हेर्नु भएको छ डम्फु घरमा खन्जडी हरिकीर्तनमा। त्यो हुन सक्ने कुरा हो त? होइन। तर यहाँले कसरी यसलाई हेर्नुभयो त? यो चुनावको लागि जे पनि गरिदिने, चुनावको लागि बाटो बाटोमा बजाएर हिँडिदिने। अस्ति पनि मैले भनेको छु तपाईँहरूलाई, घन्टी भनेको यस्तो चिज हो हाम्रो पवित्र। उहाँहरूले ठुलो घन्टा देखाउनु भएको थियो चुनावमा, निर्वाचन उनको उसमा, तर घन्टीको टाउको कहाँ राख्नु भएको छ मलाई देखाइदिनुहोस् त यहाँले। माथि त्यो जो पक्ड्ने उहाँले पक्रेर राख्नु भएको छ नि लामो, कहाँ छ त? छैन नि त, छैन नि त।
त्यो छैन,
हेर्नुभयो होला चुनाव चिन्हमा छ र सिर्फ सिक्री लगाउने मुन्टाहरू मात्रै छ, हेर्नुहोस् दुईतिर।
मैले ठ्याक्कै ध्यान दिएको छैन।
त्यो त के भने क्रिस्चियनहरूले पनि चर्चको माथि गएर हेर्नु होला यहाँले, त्यो बाँधिएको हुन्छ घन्टी, घन्टा भनिन्छ त्यसलाई, घन्टी
भनेको अहिलेको जो नयाँ शक्तिका रूपमा उदय भएको यो मुलुकमा जसरी चाहिँ एक किसिमको जनलहर छ, यो अलिकति संवेदनशील छ भन्न खोज्नु भएको हो।
एकदम छ। नबुझेर यो के छ भने हाम्रो यहाँ अघि नै मैले भने तपाईँलाई दुईवटा कुरो, जनतालाई कम्युनिस्ट ए माओवादीले यिनी ठुला घर जिम्मेदारका तपाईँहरूका होइन, सम्पूर्णलाई हामी घाँस बाँसका प्रकार एकदम तल्लोबाट माथि जान्छौँ, जनताको अधिकार दिलाउँछौँ भनेको पार्टीले आज ठुल्ठुला आफू बिल्डिङ हालेका छन्, ठुल्ठुला घर बनाइ हिजो गाउँमा चप्पल लाउने मान्छे भएको छन् भने गर्दो रहेछन् त। भोट माग्ने बेला जनतालाई आश्वासन दिए, क्रान्ति गरे, तर गइसक्यो खै त जनताको आज आवाज, जनताको कुरो कसले सुन्ने मलाई भनिदिनुहोस्। एमाले आफ्नै नेता मर्दा त पत्ता लगाउन नसक्ने यो देशमा सुरक्षा पाउँछ भन्ने मान्नु भएको छ? यहाँ त पार्टी।
प्रदीप सर, अब अन्त्यमा हामी कुराकानीको करिब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा बाँके क्षेत्र नम्बर 1 को तपाईँ प्रतिनिधि सभा सदस्यको उम्मेदवार भइसकेपछि आम नागरिकलाई यहाँको अपिल।
मेरो अपिल यही छ, म यहाँहरूको सामान्य अहिले आएको छु। यो देशमा एउटा यस्तो दिन नआओस्, यो पार्टीको ताना खिचीले आफ्नो राष्ट्रै नै धरापमा पर्ने अवस्था नगर्न सबैलाई म एउटा बिन्ती आह्वान गर्दछु। यसमा सबै एकजुट भएर नेपाली जनताहरू संवेदन भएर, संवेदनशीलता भएर हामी सबै बाँचेर आफू राख्न सक्ने, आफ्नो अस्तित्व जोगाउन, नेपाली भन्ने पहिचानको लागि यो देश एउटा मात्रै हो, ओमकार परिवार। हामी 84-85% हिन्दू भएको देशमा हामीले के गलत गरेका छौँ त, के मागेका छौँ त? ठिक छ, पार्टी विकास भन्ने अलग अलग ठाउँ हो। विकास त जबसम्म देश भएन भने के को विकास? हामी देशमै देश रहेन भने, हामी नेपाली नै रहेनौँ भने के को विकास? त्यसैले गर्दा हामी त्यो हिन्दू राष्ट्रको लागि, राजासहितको प्रजातन्त्रको लागि हामीले यहाँहरूसँग एक भोट राष्ट्रलाई, एक भोट शास्त्रलाई भनेर त्यो बुलन्द आवाज गर्नलाई, देशमा हिन्दू राष्ट्र कायम गर्नलाई, देशको रक्षा गर्नको लागि, देशको अस्तित्व जोगाउनको लागि, हामी नेपाली हौँ भन्ने शिर ठाडो गरेर बस्नको लागि हामीले त्यो सभामा जानेको लागि यहाँहरूसँग जबसम्म यो देश किन बिग्रेको भन्दाखेरि अब अवस्था र व्यवस्था जबसम्म परिवर्तन हुँदैन नि, म मात्रै गएर केही हुनेवाला छैन, मैले मात्रै जितेर केही हुने छैन, म एक्लो भएर के गर्न सक्छु भन्नुहोस्। यहाँ त धेरै के छ भने एउटा स्यालले हुइया गर्यो भने हुइया गर्ने भयो, तर किन हुइया गरेको छ भन्ने कसैले कोट्याउनै लागेन। त्यो अवस्था आइराखेको छ देशमा। त्यसले गर्दा देश साह्रै अवस्था जर्जर अवस्थामा पुगिसक्यो। हिजो एउटा म तपाईँलाई सानो टाइम लिएँ, यसमा अन्यथा नगरिदिनु मानिदिनु होला, किनभने हिजो 46 सालमा मैले यहाँलाई के भन्छु भने नेपाली जनताको नाउँमा 5000, 3000देखि 5000 छ भनेर देश राजनीति गणतन्त्रवादीहरूले कुरो यो उठाएर आवाज देशमा प्रजातन्त्र ल्याए। तर आज कैयौँ ऋणमा छ ल भन्नुहोस् तपाईँ देश, त्यो त हामी पनि गर्न सक्थ्यौँ त ऋण लिएर त देश ऋणले अस्तित्व रह्यो। हिजो चाइनामा हामी चामल पठाउने व्यक्ति हो नेपाल, तपाईँलाई थाहा छै छैन। म 31 सालमा काठमाडौँमा जाँदा भिरकुटी मण्डपमा गोदाम थियो, जय गोमा गणेश भन्ने ट्रक थिए, हामीले त्यहाँबाट चामल यो राज्यले पठाउँथ्यो तिब्बतमा, तर उताबाट ऊन ल्याउँथ्यो। त्यस्तो देश हो नि त, भारतलाई पनि गर्थ्यो। तर आज हेर्नुहोस् जनता किसानले गरेका छन्। अब अरू कुरा त छोड्नुहोस्, एउटा क्रान्तिमा आज कुरा गर्दैछु तपाईँहरूलाई, म किसानको लागि क्रान्ति गर्ने मान्छे हुँ। मैले कृषि फर्म पनि खोलेको छु, चलाएको छु, तर राज्य केही छैन। म योभन्दा अगाडि एउटा अर्थ मन्त्रालयले हामीलाई पनि बोलाइएको थियो, त्यो जनताको आवाज गर्नका लागि ज्ञानेन्द्र शाहीले अर्थ समितिमा हामीलाई बोलाइएको थियो मिटिङमा। तर त्यस बेला मैले त्यही कुरा गरेको छु। त्यसपछि भन्सारमा मैले गरेँ, अब नेपालमा बनेका चिज विषादी रे, इन्डियाबाट आएका चिज विषादी छैनन्। अर्को कुरा किसानलाई गर्ने भन्छन् सबैले, इन्डियामा जमिन त एउटै हो नि त, अझ हाम्रो मोर एकदम उर्वरा शक्ति भएको हाम्रो नेपाल हो नि त, मलिलो जमिन, उहाँ त्यही आलु फलाउँछ 2 रुपियाँमा बेच्ने, हामी आलु फलाउँछौँ 50 रुपियाँ किलो बेच्छौँ। किन भन्दाखेरि मलको कुरा, इन्डियामा मल 500 रुपियाँमा पाउँछ बोरा, हाम्रो यहाँ 2900 पर्छ। तपाईँले याद गर्नुभएको छ कि छैन?
भनेपछि किसानका दुःख पीडाहरू पनि उत्तिकै छन् भन्ने उदाहरण हो।
राज्यलाई एकदम उच्च छन्, एकदमै छन्। त्यसैले गर्दा किसानहरू जे गरे पनि हुनु भने तपाईँको यो मन्डीमै देख्नुभयो होला।
सर, हामी अन्त्यमा छौँ, कुराकानीको अन्त्यमा छौँ।
एकदम भन्नुहोस्।
यहाँले अपिल गर्नुभयो, समय दिनुभयो, धन्यवाद।
नमस्कार।